नेप्से बजारमा लिक्विडिटी हन्ट भनेको ठुला लगानीकर्ताहरूले साना लगानीकर्ताहरूलाई तर्साएर कुनै पनि स्टक सस्तोमा बेच्न लगाउने र तिनीहरूका सेयर किन्न खोज्ने रणनीति हो। जस्तै कि रामले एउटा हाइड्रो पावर 250मा किन्यो। उसको योजना थियो कि यदि उसको हाइड्रो पावर बढेर 500 पुग्यो भने बेच्ने र यदि घटेर 220 आयो भने सबै सेयर बेचिदिने। र जब सेयर घटेर 220 पुग्यो, राम डराएर आफूसँग भएको सबै किता बेचिदियो। तर अचम्मको कुरा, त्यो सेयर 220बाट नै माथि फर्केर 500तिर पुग्यो। रामले सोच्यो कि म त कति पनौती रहेछु, कति अभागी रहेछु, मैले बेच्ने बित्तिकै स्टक बढ्न थाल्यो। तर रुक्नुहोस्, त्यस्तो होइन, राम यहाँ गलत छ। यहाँ रामलाई ठुला लगानीकर्ताले लिक्विडिटी हन्टमा फसाएका हुन्। यस्तो अनुभव तपाईँ हामी सबैले भोगेका नै छौँ। धेरै पटक हामीले राखेको स्टप लस बजारले हिट गर्छ र त्यहाँबाट फेरि माथि उकालो लाग्छ। बजारमा लिक्विडिटी हन्ट दुई मुख्य कारणको लागि गरिन्छ। पहिलो नम्बर, सस्तो मूल्यमा सेयर जम्मा गर्नको लागि। जब बजारले स्टप लस हिट गर्न थाल्छ, मानिसहरू आत्तिएर सस्तोमा बेच्न थाल्छन्। यस अवसरको फाइदा उठाउँदै संस्थागत लगानीकर्ताहरूले सस्तोमा सेयर किन्छन्। र अर्को कारण भनेको बजारमा तरलता सिर्जना गर्नको लागि। जब बजारमा किन्ने र बेच्ने मानिसहरू कम हुन्छन्, त्यति बेला संस्थागत लगानीकर्ताहरूलाई ठुलो परिणाममा सेयर किन्न एकदमै गाह्रो हुन्छ। त्यसैले उनीहरूले बजार जबरजस्ती घटाएर तल पुर्याउँछन् र त्यसैले जब स्टप लस हिट हुन्छ, उनीहरूले अरू मानिसको धेरै सेयर सङ्कलन गर्ने गर्छन्। तपाईँहरूले लिक्विडिटी हन्ट के हो बुझि नै हाल्नुभयो र अब अर्को पटक आफ्नो स्टप लस राख्दाखेरि एकदमै ध्यान दिनुहोस् र सकेसम्म बजारको उच्च तरलता भएको क्षेत्रमा स्टप लस नराख्नु होला। यदि तपाईँहरूलाई यो जानकारी उपयोगी लागेमा थप यस्ता स्टक मार्केट टिप्स र ट्रिक्सको लागि नेप्से नर्डलाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्। धन्यवाद।